यहाँनिर सबै मूर्तिहरू आइसकेको छ, तर यहाँ के छ धेरैलाई अब त्यो थाहा छैन। यहाँनिर मैले पनि खुलाउन चाहिनँ, तर मलाई चाहिँ लगभग थाहा भइसकेको अवस्था हो। यहाँ पनि एउटा मूर्ति आइपुगेको छ, हेर्नु सक्नुहुनेछ। पाइप साइप पुरै बोकेर तयारी अवस्थामा। यो श्रमदान चौतारीको मेन मुख्य भागको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। गजबको बनिएको छ, पर्यटकहरू रमाइरहनु भएको छ। ल यता यो त ल सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज मेरो साथमा हुनुहुन्छ चर्चित चर्चित गायक, कुन सहरमा घुम्दै होली देखि बिर्स्यौ कि मायालु हुँदै अब फेरि नयाँ एउटा कोसेली हामीले लिएर आउँदैछौँ।
यस
आज चाहिँ उहाँसँग हामी विशेष यो धरानकै चर्चित पार्क होइन, नेपालकै भनौँ न, धरानको त त्यसै चर्चितै छ होइन, नेपालकै अहिले देश विदेशमा पनि यति चर्चा छ होइन यो ठाउँको, जताततै धरानको श्रम संस्कृति पार्क भन्ने बित्तिकै विशेष देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ होइन।
यस चर्चित नेपालको, धरानको होइन, चर्चित छ नेपालको। ठाउँको आउनुहुन्छ आउनुहुन्छ।
तपाईँलाई चाहिँ यो ठाउँ कस्तो लाग्छ क्या?
यो ठाउँ त हामीले नि है दुई दुईवटा गीतहरू गरेका हौँ होइन, त्यो गीतहरू गरेर अझै
हजुर
अझै हामी यहाँ गर्नुपर्छ है गीतहरू गर्ने पक्षमा क्या होइन। कस्तो राम्रो बर्खामा भन्दा पनि अझै हिउँदोमा पनि राम्रो हुँदो रहेछ है।
हजुर
बर्खामा पानी आयो अलिक आउनु थालेपछि झन् राम्रो देखिन्छ है। अनि धेरै
आज होस् हाम्रो लेखु सर
हजुर
2050 सालमा होइन कुन सहरमा पहिलो गीत थियो के के थियो?
हजुर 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 2050 होइन, 48 47मा पनि एक दुईवटा गीतहरू थियो अरू अरू है।
जस्तै पहिलो गीत चाहिँ कुन हो तपाईँको सर?
ए त्यो डम्बर पहाडी दाईको रचना सङ्गीतमा त्यो एउटा सेन्टिमेन्टलै थियो कि गजल स्टाइल, नेपाली गजल भनौँ न, शब्दहरू पनि राम्रो। म पागल हुँ पागल भनिदेऊ, म जे हुँ त्यही भनिदेऊ। अलिकति टुक्रा सुनाउँछु।
ल
म पागल हुँ पागल भनिदेऊ, म जे हुँ त्यही भनिदेऊ, म पागल हुँ। यस्तो खालको यो गीत गाएको थिएँ मैले 48 सालमा। यो गीत पनि बज्यो।
रेडियो नेपालमा पहिलो रेकर्ड।
हजुर, 47मा पास गरेँ, अब पहिलो रेकर्ड। यो गीत गाउँदाखेरि सबैजना छक्क पर्नु भएको थियो, अरे बाबा कस्तो फुच्चेले के मिठो गीत गायो भन्नुहुन्थ्यो क्या आदरणीय दाजुहरू।
फुच्चे भनेपछि कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
गीत म त्यति बेला 17-18को थिएँ होला, 18।
17-18को नि?
हजुर, सानै हुन्छ नि है त्यति बेलाको, चेहरा पनि सानो, फिजिकल्ली पनि सानो, अनि सानो मान्छे।
सानै मान्छे।
अनि त्यसपछि आदरणीय दाजु ज्ञानेन्द्र कदालहरू, आदरणीय अङ्कलहरू बुद्धवीर लामाज्यूहरू होइन, उहाँहरू छक्क पर्नुहुन्थ्यो क्या, उहाँहरूकै सङ्गतमा बसेको नि त म।
एहे
यसको त स्वर के मिठो गायो होइन भन्नुहुन्थ्यो क्या उहाँहरूले।
हजुर,
अनि मैले त्यसरी गीत गाएँ। गाइसकेपछि तपाईँको अरू अरू हुँदै आयो।
हुँदै आयो। त्यसपछि
त्यसपछि विभिन्न अरू अरू गीतहरू पनि भेटियो होइन, गाएँ।
फर्केर हेर्नु परेको थिएन होइन? ल ठ्याक्कै हामी यहाँ छौँ,
आइपुग्यौँ अहिले
यो श्रमदान चौतारी।
चौतारी।
यो मूर्ति कतिको थाहा छ? यस्तो देख्नुभयो तपाईँले?
फेरि देखेँ अस्ति त
ढाकर होइन, पहिला हाम्रो बाबुबाजेहरूले बोक्नु त भएन नि तपाईँले त।
बोकिनँ कि, तर यसरी बोकेर मान्छेहरू इलामतिर पनि हिँडेको मैले अलिअलि झझल्को, म केटाकेटी हुँदा 4-5 वर्षको थिएँ होला त्यति बेला।
हो।
त्यति बेला यस्तो बोकेर हिँडेको मान्छेहरू होइन। अनि त्यसपछि त्यति बेला त्यो हुलाकी चिठी क्या, चिठी हुलाकबाट त्यो बोकेर लान्थ्यो क्या मान्छेले, यति लामो एउटा भाला जस्तो बोकेर चिठीहरू लगेको भन्थ्यो, चिठी बोकेर जान्थ्यो त्यसरी।
ए भनेपछि जे होस् हो त, हो
यो ऐतिहासिक हो नि यो कुराहरू है। अलिअलि झझल्को थाहा छ, दुरुस्तै त देखिनँ, अलिअलि थाहा छ कता कता।
अलिअलि थाहा छ। आहा
कस्तो समय थियो है त्यो बोकेको तेलहरू होला होइन, नुन,
तेल नुन।
कता चामल पनि होला अलिकति होइन, त्यो बोकेर पहाड आएर जानु पर्यो
एकचोटि क्या यहाँ उभिनुहोस् त लेखु सर, यता यहाँ यता चढ्नुहोस् त है।
यताबाट।
कस्तो सुहाएको तपाईँलाई। अब यहाँनिर उभिएर के त्यो बिर्स्यौ कि मायालु दुई शब्द अडेस लाएर।
बाफ हजुर, यसरी अडेस लाग्दा पनि हुन्छ होइन। बिर्स्यौ कि मायालु यौवनले छाएको, भुल्यौ कि मायालु पिरातीले बाँधेको, कुन जन्मको मिलन रहेछ कर्मै मेरो हारेको, कर्मै मेरो हारेको, बिर्स्यौ कि मायालु। पुरानो दिनको याद, बिर्स्यौ कि मायालु, शब्दहरू पनि राम्रा छन् होइन।
तपाईँको मायालु त छैन नि, थिएन नि।
मैले थिएन नि यति बेला मायालु, तर यो ट्रेजेडी सङ गाउनु पऱ्यो होला। यति बेला त्यस्तो म इन्गेज कसैसँग भएको थिइनँ, र पनि यो बिछोडो गीत गाउनु पऱ्यो क्या त्यति बेला। र के गर्ने, त्यही पछि मान्यता भयो, फेरि यता पुग्यो क्या, जस्ताको तस्तै भयो, मायालुहरू पनि आए जीवनमा, बिछोड पनि भयो। बिर्स्यो कि मायालु भन्ने गीतको सार्थकता अनि बुझ्न थालेँ क्या मैले।
ओहो,
त्यो गीत त्यति बेला बुझेको थिइनँ, यो गीतले भन्नु खोजेको के, मैले सानैदेखि गीत गाएको यो गीत चाहिँ
सानोमा गाइदिएको के हो के हो थाहा नै भएन।
के हो के हो, त्यति बेला भोइस टेस्ट पास गरेर रेडियोबाट बज्न थालिसकेपछि यसको आवाज सुन्न थाल्यो। यो गीतले भन्न खोजेको कुरो यो रहेछ। गीतकार आदरणीय ज्ञानेन्द्र कतालज्यूले लेख्नु भएको, शम्भु राईज्यूले सङ्गीत गर्नुभएको, वरिष्ठ गायक। र पछि यस गीतको मर्म बुझेँ क्या। रङ्गी चङ्गी फुलबारी भित्र हामी नाचेथ्यौँ, बिचको अन्तरा, जिन्दगीको मिठो सपना मुटुभरि साँचेथ्यौँ।
यो चाहिँ मैले ठ्याक्कै रोकेँ तपाईँलाई, यहाँ अलिक सुहाएन क्या।
हजुर,
यता फुल यस्तो राम्रो फुलबारी छ नि, यहाँ फुलबारीमा चाहिँ गाउनु पर्ने क्या।
ओ मैले त्यही चाहिँ फुलबारी मेरो अन्तरा छैन,
ल फुलबारीमा मैले ठ्याक्कै रङ्गी चङ्गी मलाई साह्रै मनपर्नेमा पर्छ क्या त्यो पनि, रङ्गी चङ्गी फुलबारी।
अन्तरा चाहिँ छोड्नु मैले ए रङ्गी चङ्गी
हेर्नु नि यहाँ कस्तो फुल फुल्या छ। ल
एक अन्तरा चाहिँ यहाँ गाउनुपर्छ होला।
हो, यहाँनिर रङ्गी चङ्गी फुलबारी
रङ्गी चङ्गी फुल सडकमा चाहिँ
होइन, यहाँ बसेर के यहाँ छ फुल छ।
यसरी ल, यसरी ल,
ल ल
अन्तराबाटै। रङ्गी चङ्गी फुलबारी भित्र हामी नाचेथ्यौँ, जिन्दगीको मिठो सपना मुटुभरि साँचेथ्यौँ, बिलाइ गयो सपना सबै क्षितिज पारिरह्यो, पवित्र त्यो सिउँदोमा सिन्दुर कसले बर्सायो, बिर्स्यौ कि मायालु। यो पुरै गाउनु अहिले अब गिटार इन्स्ट्रुमेन्ट बोकिएन, म्युजिकल गिटार
होइन ठिक छ, थोर थोर गाउँदै जाउँ न। अझै यहाँनिर हेर्नु न, यहाँ अझै मूर्ति यसरी बनिँदैछ होइन। ल जस हामी लेखु सरसँग छौँ, यता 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 घुम्दै जाउँ न।
हेर्नु त
आज
कस्तो रमाइलो भयो है आज है, रमाइलो भयो।
कस्तो रमाइलो हो त नि।
पछाडि पऱ्यो नि त।
ल
मलाई त थोरै लाग्छ।
आउनु है यता।
ए मलाई पुग्न पुगिसक्यो,
यहाँ हाम्रो यता चाहिँ फेरि हाम्रो मूर्तिकार
पुगिसक्यो त्यति नै।
ए
मलाई झोला चाहिँ
उहाँले बनाउनु भएको यो
उहाँले
ल्याइदिनु बरु,
सबै चाहिँ यो
बनाउनु भएको है, आहा
त्यो नबनाउनु न, किन भाइलाई चाहिन्छ?
के राम्रो है उहाँले बनाउनु भएको।
भयो अरे त।
हेर्नु
श्रमदान चौतारी बनिँदैछ।
यो
अब यहाँ दुई टुक्रा गीत गाउँदा कुन चाहिँ गाउँ होला त? यसलाई ठ्याक्कै म्याच गर्ने के
यसलाई र त कुन चाहिँ गाउँ, यो त मूर्ति बन्दै गरेको बिछोडो गीत पनि गाउनु भएन यसमा त।
त्यो जुन एउटा गीत थियो नि, गाउँ गाउँबाट उठा, याद छ कि छैन तपाईँलाई? छैन नि। ओहो, नभए त्यो ठ्याक्कै यहाँ म्याच गर्ने हो। अब हाम्रो विशेष लेखु
यस
गायक हुनुहुन्छ कुन सहरमा?
कुन सहरमा?
यता यता हाम्रो मूर्तिकारसँगै
कुन सहरमा? ए कुन
ओहो
बसेर पो त।
सहरमा हो तपाईँ? यो
ल ल
म गाउन आँटेको ल, कुन सहरमा?
समलान सहरमा।
ल
हजुर आराम हुनुहुन्छ नि?
ल
तपाईँसँग भेट भयो।
अरू गीतहरू पुऱ्याउनु पऱ्यो यहाँनिर, त्यो उहिले उहिलेको भयो कि अब यहाँ यस्तो यिनीहरूको पुऱ्याउनु त नयाँ गीतहरू।
ल
हजुर, कुन सर अलिकति गाउँ न यो ल।
ल अलिकति गाइदिनु त।
श्रमदान सहर भनेर गाउनु न अब।
श्रमदान सर अब हामी निकाल्छौँ।
श्रमदान घुम्ने रहर, धरान सहर, श्रमदान पार्क घुम्ने रहर भन्नुहोस् अब।
ल दुई शब्द।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यही लाग्छ नयाँपन।
श्रमदान सहरमा, धरान सहरमा श्रमदान पार्क छ, घुम्न जानु पर्छ।
सहरमा।
अब त त्यस्तो त नयाँ नयाँ निकाल्नुपर्छ नि हौ।
यस यार।
हेट्टेरिको ल।
ल आज यहाँ पूजा थिएछ नि रोजन सर?
पूजा थियो, अब ढिलो गर्नुभयो यहाँ अलिकति
ए हजुर, ठिक छ नि।
ठिकै छ भनेपछि।
दिन अब यो क्रमिक रूपले पूजाआजा, फुलमाला, अब पितृहरूलाई सम्झिने, आफूले बनाएको संरचनाहरूलाई सम्झिने त्यस्तो छ।
त्यो माथि चाहिँ
ए
माथि त्यो हात हो, त्यो रोजनको हात माथि बिचमा मेरो हात छ त्यहाँ।
रोजन
अब भन्दिनँ त्यति नै, पछि आउँदैन फेरि हेर्नु।
मूर्ति मूर्ति बनाउने हात छ त्यहाँ, सबैको, हामी सबैको हात,
उहाँको हात छ, राजको हात छ, त्यस्तो छ। सबैको हातहरू त्यो तल एउटा हात तपाईँको नि पर्छ। जो जो आउनुहुन्छ उहाँहरूको हातहरू, मैले मेरो हात भन्नु पाएँ। जो जो आउनुहुन्छ, जो जसले सहयोग गर्नुभएको छ, जो जसले भिडियो सेयर गर्नुहुन्छ, अनि जो जसले त्यो के अरे उहाँलाई चाहिँ अब मेम्बर बन्नुभएको छ हाम्रो राजको टिभीमा होइन, त्यसमा जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूको हात हो यो।
हजुर हजुर,
सम्पूर्ण श्रमदाताहरूको हात, नेपालीहरूको हात है।
त्यस्तो छ। नेपालीहरूको हात,
सम्दाताहरूको हात एकदम नि।
ल
गरी खाने हात।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यो हो नि त श्रम।
आउने पो रहेछ त तपाईँलाई त यो गीत
यो गीत अस्ति मैले गाएँ त नि तल मेरो साहबसँग,
हो। ए ल ल जे होस्
मैले कन्ठै गरिसकेको छु यो गीत मजाले, नहेरी आउँछ नि शब्द पनि हेर्नु पर्दैन।
हो। ल हामी अझै उता उता जाउँ न, उता उता जाउँ हामी।
कस्तो राम्रो है। बिचको
आज चाहिँ विशेष यहाँ
म त उब्लाएको टाउको पो खान्छु अहिले।
यो यसले त पाइप बोकिसकेछ नि त। आजदेखि यो मूर्तिले हामी यहाँ पाइप बोकेको देखिरहेछौँ।
धेरै धेरै भयो नि त तल च्यादुङमा
ल
त्यहाँ फोटो
चौताराको साइड साइडमा होइन त, त्यहाँ छ नि त।
सेल्फी। अरू
कता कता हेर्दैछ हेर्नु त।
ल यो पछाडि चाहिँ यो पाइप श्रमदानमा बोकिएको पाइप हो। यो कोकामा कोकादेखि यत्रै पाइपमा पानी, पहिला पार्ट 1 थियो, अहिले पार्ट 2 भयो।
पानी
यो दोस्रो पाइप पनि यस्तैमा आउँदैछ। ल यसरी श्रमदानबाट यो धरान बनिरहेछ होइन, होइन लेखु सर?
बनिरहेछ। धरान त के बन्यो बन्यो।
आज विशेष हामी यो पार्क घुम्दैछौँ। यसरी कामहरू धमाधम भइरहेछ यो ठाउँमा। यतापट्टि पनि काम गर्दै हुनुहुन्छ। हामी अझै अगाडि जाउँ होइन थोरै।
हामी अगाडि जाउँ। आरा धरान बाटो हो।
ल
म त उकालोमा।
ल यता चाहिँ लौरेहरूले गोर्खा चौतारी बनाउँदै गरे हो।
यो के गरेको गोर्खा चौतारी?
अब
हाम्रो भूतपूर्व लाउरे दाजुभाइ
यता प्रवेश निषेध भनिएको छ। हामी चाहिँ यसो जाउँ न, हामी चाहिँ यसो भिडियो बनाउनु पर्ने हो।
यता चाहिँ जानु पाइँदैन। एकदम यो देशको ढुङ्गा माटो, ए देशको कर्म, देशमाथि उठाउनु
ल
माछा हालेर चाहिँ
मजाले गजबको बनाइदिया रहेछ।
यो त अस्ति त थिएन नि त, यहाँ बनिँदै रहेछ नि त।
बनिँदैछ बनिँदैछ यो आरा धरान जाने बाटो माथिल्लोपट्टि प्रोटेक्सन वाल चिटिक्क बनिसकिया छ।
माथि के छ?
यता आरा धरान ल काम धमाधम भइरहेछ है।
काम धमाधम भइरहेको।
सोल्टी
हेलो सोल्टी, सन्चै हुनुहुन्छ?
यता चाहिँ डमर छ।
छेउछेउ मात्र भिजाउने हो।
लेखु चिन्नु होला, लेखु विवश।
नाम चाहिँ धेरै सुनेको होइन, प्रत्यक्ष नदेखेको।
कुन सहरमा घुम्दै होला मलाई छुने मन, म
आज गायक गायकको भेट भयो है ल,
जहाँ जान्छु उतैतिर बस
जहाँ जान्छु त्यही लाग्छ नयाँपन।
सुनेको रहेछ।
सुनेको त नि
होइन। यो स्पेसली रेडियो नेपालहरूले
अब अर्को बिर्स्यो कि मायाले?
बिर्स्यौ कि मायालु भन्ने छ त यो मनले छाएको,
ए सर
आज कस्तो मान्छेसँग भेट गराइदिनु भयो यार, म पनि भाग्यमानी भएँ कि हो।
भुल्यो कि मायालु पिरतीले बाँधेको, कुन जनमको मिलन रहेछ कर्मै मेरो हारेको, कर्मै मेरो हारेको, बिर्स्यो कि मायालु। यो गीत पनि खेल्नु भएको छ उहाँ।
मोडल पनि
हेर्नु भएको छ नि भिडियो?
यो
कुन सहरमा हेर्नु पर्यो नि, यहाँ छ कुन सहरमा,
कुन सहरमा त हेर्नु, कुन सहरमा घुम्दै होला
हो है।
न?
आमामा, आज त म त कस्तो भाग्यमानी जस्तो लाग्न थाल्यो हो।
Thank you.
अनि यता मोडल यता सिङ्गर,
यता डबल सिङ्गर,
आमा आफ्नै प्रशंसा सुनेर ढल्छु होला म त।
खतरा सिङ्गर हो नि उहाँ।
ढले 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 अगाडिबाट थामिदियो भने तनाव छ त।
केही छ पहिला कहाँ सुन्नु भएको थियो उहाँको कुन सहरमा भने?
यो कुन सहरमा भन्ने गीत चाहिँ कहाँ बज्छ भन्दाखेरि त्यो स्पेसली रेडियो नेपालहरूले होइन
बजाउँथे।
Kantipur radio radio Nepal.
बजाउँथे होइन। अहिले चाहिँ अब के भयो भन्दा त्यो चाहिँ एकदम त्यो होइन पुरानो टाइपको साँच्चीकै त्यो कला र संस्कार संस्कृति सुल्झाउने त्यो सम्झाउने गीतहरू चाहिँ नि बज्दैन क्या अहिले चाहिँ। हात पनि यस्तो यो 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 डेडिकेटेड हो हुन पऱ्यो नि त, कस्तो त्यो अहिले त्यस्तो छ।
यो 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 यो
अनि यो कुन सहरमा भन्ने चाहिँ अहिले पनि सुन्न पऱ्यो भने राति 10 बजे पछाडिको रेडियो नेपालहरूले दिने त्यो असाध्यै अब मनमा टेन्सन लागिरहेको बेला, पिर चिन्ता भइरहेको बेला, डर लागिरहेको बेला आनन्दले रेडियो नेपाल खोल्ने, सिरानीमा हात यसरी राख्ने होइन, कस्तो हुन्छ त्यति बेला सुन्ने क्या कथा कस्तो मिठो हुन्छ नि त होइन, त्यस्तोमा बज्छ।
एकदम
है जे
लेखु विवश दाई होइन त,
गाउने
त्यो रेडियो नेपालमा सुन्नु भएको थियो नि, मान्छे चिन्नु भएको थियो,
मजाले नि
के को चिन्नु? रेडियो नेपालमा त फोटै देखाउँदैन अनि कहाँ चिन्नु त हो।
विश्वास त गर्नुभयो नि उहाँ नै हो भनेर है,
विश्वास गर्नु भने
मै हो भनेर भनिसक्नुभयो, मैले नगरे।
गाएर पनि सुनाउनु भयो नि
अब एकछिनमा भरे चाहिँ ट्याक्क युट्युबमा पनि होइन
हेर्नु
कुन सहरमा।
एकचोटि हेर्छु कुन सहरमा।
ल ल
म जान्छु ल सर बिच
हुन्छ
ल निकै व्यस्त मान्छेहरू, जेस यहाँ काम हुँदैछ, रमाइलो छ। ल उहाँहरू पनि काम गर्दै हुनुहुन्छ।
त्यस्तो। ए ल, श्रम गर्दै हुनुहुन्छ यो।
निकै कति समयपछि आउनुभयो यहाँ?
निकै समयपछि आएँ नि म, अस्ति हाम्रो सुटिङपछि अनि निकै धेरै चेन्ज भएछ नि।
धेरै धेरै चेन्ज भयो है।
त्यति बेला त यस्तो गरेको थिएन नि। टोइलेटहरू बनेको रहेछ है, कस्तो राम्रो।
यता यो अब बाटो ढलाइ हुँदैछ, चिटिक्क पारेर यता आउनुपर्ने होइन। ए काम हुँदैछ दिनै जसो। यतापट्टि पनि जाउँ न, यहाँ शौचालय बनिँदैछ। ल ए टोइलेट त उठिसकेछ नि त माथि नै।
ए के के भइसक्यो नि हौ,
ए टेरेकै खतरा मान्छेहरू, खतरा
ओहो, दामी नि हौ।
हामी त धेरै खतरा नि हौ।
खतरा। हेरौँ काम साम गरेर हो।
दुईवटा है, यताबाट एकपट्टि उ जाने, एकपट्टि पानी होइन।
हो ल सार्वजनिक शौचालय पनि बनिसकेको। अझै हाइट उठ्छ यो सर?
यसको अब ठ्याक्कै 40 इन्ची यसमा 40 इन्ची उठ्छ होइन, यो भुइँभन्दा अलिकति हाइट हुन्छ यो। धेरै राम्रो पो बन्छ त हौ।
दामी। यो तल के हो
यतापट्टि
आज स्वर मिठो छैन, तपाईँ नगीत गाउनु ल। कुनै दिन स्वर मिठो भएको बेलामा आज स्वर शून्य त्यति मात्रै होस्।
ल यहाँसम्म चाहिँ बनिँदैछ, ढलाई हुँदैछ। त्यहाँ ट्याङ्की हो। लु जाउँ हामी यो
पारी जानु नपाइरहेछ नि त।
आरा धरान परिसर। ल
माछाको
यहाँ चाहिँ माछा।
तपाईँले गगल्स कहाँ राख्नु?
ल पर्यटकहरूको आउने जाने क्रम जारी नै छ। यतापट्टि गोर्खा चौतारी लौरे मामाहरूले बनाउँदै हुनुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ।
क्या है।
यता विभिन्न कार्यहरू भइरहेछ, जस्तै जाने बाटो, आरा धरान जाने बाटो बनिँदैछ भने माथिल्लोपट्टि सार्वजनिक शौचालय पनि बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय श्रमदान चौतारी निकै नै मन पराइएको यो ठाउँ, यो मूर्ति यहाँ अझै बनिँदैछ। निकै भिडभाड हुने गर्दछ यस क्षेत्रमा। आज रोजन राई आफै खटिरहनु भएको छ। ल यहाँ त अचम्मको मूर्ति पो आइपुगेछ त फेरि। उहाँ
बुद्धको, तर यहाँको होइन नि, फेरि अन्धै जाने अरे कि, तर आउनु चाहिँ आँट्छ।
कहाँको
यहाँ कलर लाउनु मात्रै।
उता स्टुडियोमा ल्याइदिने
होइन,
कलर गरिरहेको छु कि
यो त यता आइपुगेछ त झुकेर हो।
यहाँ ल्याइदिरहेको छ बहिनीले, उता लानुपर्ने मूर्ति स्टुडियो लानुपर्ने यहाँ ल्याइदिएछ। यसले
अनि मैले वापाको टाउको त खाइदिएँ त उताको।
हो र, त्यसो नगर्नुहुन्थ्यो, उनीहरू सबै अनसनमा बसेको छ।
अनि
उनीहरूको चिल्ले भालेले हेर्ने बित्तिकै खान्छ होइन, बाघले यिनीहरू सबै एक्लै अन्त होत्रो
यहाँ पनि मूर्ति आइसकेछ, तर हामीले देखेका छौँ न।
खै हौ म नि एउटा।
यो सबै छोपिएकोमा मूर्तिहरू हामी देखिरहेछौँ।
अलिकति ज्ञान लागेपछि समस्या चाहिँ
यहाँ पनि आइसकेछ एउटा, यता पनि आइसक्यो। यहाँ कस्तो के छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। ए ए ए गजबको छ यहाँ।
होइन, हामी आइरहेको छ कान्छालाई सोध्छ तर तिमी पो यहाँ हुँदौ न त, तिमी यहाँ हुँदौ न, म यहाँ त आएर यहाँ ढुङ्गा त बनाउने सिक्नेवाला थिएँ, तर मेरो ठ्याक्कै बाबै फस्यो नि त पर।
ए लु त्यसो भन्दा भइहाल्यो।
झरौँ है, झरौँ।
चरम झरम मूर्ति त सबै आइसकेछ होइन?
आइसक्यो मूर्तिहरू।
यो पनि आएछ। अब सकेको होइन यहाँ ओभरअल, तर कसैले देख्नु पाएन।
सक्यो सक्यो हजुर।
कहिले आएको हो यो?
यो यो त रातारात आउँछ नि त, कहाँ त्यो टाढो ठ्याक्क राख्ने हो नि त।
हिजो कि आज यो?
कहिले उब्रिन्छ यो?
यो चाहिँ
यो अब छिटै हुन्छ होला उद्घाटन अब यो।
ए उद्घाटन हुन्छ।
सधैँ अरू आउँदा सबै देख्ने, यो दुईटा चाहिँ सस्पेन्समा आइपुगेछ। तर यो बुद्धको चाहिँ झुकुलमुकुलमा आएको रहेछ होइन?
अब यो चाहिँ यहाँ झोकुल मुकुल भन्दा नि यहीँ बाटोबाटै कलर गरेर चाहिँ सबै मेसिनहरू यतै छ नि त, अनि त्यो भएर कलर गरेर उ गर्नुलाई चाहिँ यता आएको हो।
ए यता आएको।
अब यिनीहरू त तपाईँको जमिनबाट फुटाएर ल्याउनु पर्यो नि, कम त गाह्रो भयो। सुरुङ रोड मुनि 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 अनि
भुइँफुटुवा मूर्ति आइपुग्यो है।
अनि अब कसरी आएको भन्नु न, यहाँ ढुङ्गा फोर्दै फोर्दै आएको छ यसरी भित्र भित्र सुरुङबाट यसरी ढुङ्गा फोर्दै फोर्दै अनि त्यसरी पो आएको कोट्याउँदै त नि।
मैले थाहा पाइसकेँ यो भुइँफुटुवा मूर्ति नै हो क्या। खोइ ए हो त रहेछ, पुरै हेर्नु पाइएन अहिले। ल यो गजबको एउटा भुइँफुटुवा मूर्ति आएछ, तर यसको नाम के छ, कता छ, कसैलाई पनि अहिले भिडियोमा पनि कसैकोमा आउट भएको छैन होला। यो
अहिले यो हातहरू भयो,
हातहरू भयो, यो दुईटा चाहिँ छैन नि।
यिनीहरू छैन, छैन।
भनेपछि यो चाहिँ पुरै सस्पेन्स रातारात आइपुगेछ। भुइँफुटुवा भुइँबाट फुटेर यतापट्टि यो पाइप पनि आज चाहिँ बोकेछ कि कहिले बोक्यो यो?
पाइप अब आज त्यो चेक गरेको, ट्राई गरेको।
चेक गरेको
अब यसमा यो अलि वेटवाला छ, अर्को बस्छ कि किनभने अब
है? ए अर्को बस्छ। यो चाहिँ अलिक, यो चाहिँ कोकाकै पाइप भयो।
धेरै हेभी, धेरै हेभी भयो। यो चाहिँ तपाईँको यो भनेको यस्तो कि अब फेरि बिसाउनु पाउँदैन साथी, अनि गलेर त प्याद्दो हुन्छ नि त नि।
कति वर्ष अब यसले कति वर्ष बोक्नु पर्ने हो
अनि कति वर्ष उसले त थाम्नुपर्छ, त्यो भएर अलिक हल्का राखिदिनु पर्छ कि के हुन्छ भन्ने योजना होला हाम्रो मूर्तिकारको।
भन्ने होइन। तर जस यो श्रमदान चौतारी बनिकन मान्छेको भिड त अति नै बढाएको छ होइन, डबल त्रिबलै बढाएको छ।
हजुर, धेरै एकदम डबल टेबल हेर्नु
पहिला नर्मली 100 आउँथ्यो भने अहिले 300मा पुगेको छ
पुगेछ। अब आज के बार, सोमबार होइन, सोमबार पनि भिडाभिड अघिसम्म थियो, अझै
सोमबार
शनिबारको दिन त,
पर पनि भिडभाडै आउने जाने आउने जाने, तपाईँको त्यस्तो खाली त हुनै छैन।
है।
शनिबार त अत्यधिक है मान्छे।
बढेको शनिबार त अब तपाईँको 60,000 क्रस भइहाल्यो पैसा, 15 रुपियाँले।
यहाँ त पुरै होइन, यो त
अनि 15 रुपियाँले 60,000 क्रस हुनु भनेको त सानो मान्छे आउँछ त होइन।
गजब छ होइन, गजब छ।
अनि गजब छ।
यस्तो
4000 होइन
गजबको ठाउँ बनाउने मान्छेहरू हाम्रो
हजुर, अब गर्नु चाहिँ गरेछ, बनाइएछ।
तपाईँहरू है नेतृत्व
मिस्त्री भन्दा पनि उहाँहरू चाहिँ मूर्तिकार, उहाँहरू चाहिँ मूर्तिबाट पर्नुभयो।
हजुर, हजुर, मूर्तिबाट हामी
हाम्रो दुईजना मामा भान्जा चाहिँ मिस्त्री लाइनबाट हो होइन।
मिस्त्रीबाट। हजुर, हजुर हजुर, त्यस्तो छ, रमाइलै भइरहेछ।
रमाइलो भइरहेछ बस काम गर्न।
अब खुसी लाग्छ नि, अब मान्छे अब यत्रो मान्छे तानिनु भनेको अब हामीले गरेछौँ भन्ने अलिकति ऊ पनि भइरहेछ महसुस होइन।
बल्ल गरेछु मै जस्तो लाग्यो नि।
गर्व पनि लागिरहेछ।
गरेछौँ जस्तो।
अरू अरू ठाउँ कति कति मूर्ति बनाउनु भयो।
त्यही त, अब भने जस्तो नगरेको भए त यति मान्छे पनि आउनुहुन्थेन होला नि त होइन। त्यस्तो छ, जस खुसी नै लागिरहेछ।
ल ल धन्यवाद तपाईँलाई।
ल त धन्यवाद छ।
एकछिन विशेष गरी दर्शक महानुभावहरू, यहाँनिर सबै मूर्तिहरू आइसकेको छ, तर यहाँ के छ धेरैलाई अलिक थाहा छैन। यहाँनिर मैले पनि खुलाउन चाहिनँ, तर मलाई चाहिँ लगभग थाहा भइसकेको अवस्था हो। यहाँ पनि एउटा मूर्ति आइपुगेको छ, हेर्नु सक्नुहुनेछ। पाइप साइप पुरै बोकेर तयारी अवस्थामा। यो श्रमदान चौतारीको मेन मुख्य भागको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। गजबको बनिएको छ, पर्यटकहरू रमाइरहनु भएको छ। ल यता यो तल्लोपट्टि यो ढाकरेहरूसँग रमाइरहनु भएको छ। आज कलर प्राइमर हो,
हजुर हजुर, प्राइमर कलर यो गर्दै गरेको, अब अन्तिम अन्तिम अब आइसक्यो, त्यो भएर यसलाई अब सिँगार पटार, अब पार्लरको काम हुँदैछ।
सिँगार पटार मेकअप गरिँदैछ भनौँ न होइन।
मेकअप गरिँदैछ।
मेकअप गरेपछि ल यहाँ चाहिँ कलर गर्दै हुनुहुन्छ।
हजुर।
उतापट्टि यो ढाकरे।
एउटा छिर्दिनु न डेल्फी आउनु।
ए नाति पनि तयारी अवस्थामा ल यहाँनिर। ए नाति।
हजुर बाजे।
मिठो होला है।